हेलो गाइज, नमस्ते सम्पूर्णलाई, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत गर्दछु। यदि फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम हो अविरल थापा र हाल चाहिँ म दक्षिण कोरियामा छु। तपाईलाई अझ विशेष स्वागत छ है। अनि त्यसपछि च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु यही भिडियो मार्फत। र कोरियामा चाहिँ यति बेला भने सल्लालको सिजन छ, कोरियन नयाँ वर्षको सिजन छ हैन। पक्कै पनि आज चाहिँ हामी पनि अब सल्लाल मनाउनको लागि बाहिर निस्किने कुरो भएर चाहिँ सबै कम्पनीको साथीहरू लगायत म पनि आज चाहिँ टक्क बाहिर जाँदैछु है त। हामी चाहिँ कोरियाको चुङछङ नाम्दो होङसङगुन भन्ने ठाउँमा चाहिँ हामी नेपालीहरू 7 जना लगायत कोरियन 10-15 जना गरी 20-22 जनाको कम्पनीमा चाहिँ कार्यरत छौँ। त्यही हो गाइज, यदि तपाईँहरू पनि कोरियामै हुनुहुन्छ भने पक्कै पनि सल्लालमा के हो कसो हो सम्पूर्ण कुराहरू थाहा पाइसक्नु भएको छ होइन। यदि नेपालमा हुनुहुन्छ भने पनि यदि सल्लालमा चाहिँ नेपालको दसैँहरू जस्तै हो, लगभग लगभग ठुलै चाड हो होइन। त्यसैले चाहिँ कामदारहरूलाई चाहिँ छुट्टी दिने, कम्पनीहरू चाहिँ पुरै नै बन्द नै हुन्छ, हाम्रो चाहिँ बन्द हुँदैन होइन। अनि त्यसपछि धेरै थोर बोनसहरू चाहिँ पाउने गर्छ। फलस्वरूप हामीले पनि धेरै थोर बोनस पाएको थियौँ। बोनस दिने बेला चाहिँ मासिनुन गसामग यानि कि मिठो किनेर खाऊ भनेर दिएको हुन्छ। फलस्वरूप आज चाहिँ हामी बाहिर ननिस्केको पनि धेरै भएको थियौँ, त्यही भएर बाहिर निस्किने प्लानिङ बनिरहेको छ है त। झमक्कै साँझ परिसकेको अवस्था हो, किनभने अब दिउँसै जान सकिँदैन, पक्कै पनि काम भ्याएर भर्खरै सबैजना तयारी हुँदा के गर्दा पक्कै पनि ढिला चाहिँ अलि भइसकेको नै छ, साँझ परिसकेको नै।
अनि अब फेरि अमित महर्षि पैसा होला त।
ल आज बोनस थापेर चाहिँ कस्तो फिलिङ्स भइरहेको छ त सर?
बोनस भन्दा नि मलाई गिफ्ट दिएर चाहिँ एकदम खुसी लागिरहेको छ क्या।
गिफ्ट?
अस्ति भन्दा अहिले चाहिँ काम गरेर
अनि बाहिर चाहिँ एकदमै चिसो परिरहेको छ।
वाह।
यो चाहिँ हामी बस्ने एरिया हो होइन। अनि हामी चाहिँ यहाँ ट्याक्सी कुर्दै गरेको, ठ्याक्क ट्याक्सी पनि आइपुग्यो। अनि हामी ट्याक्सी चढेर लाग्यौँ नेफोतिर। अनि बाटोमा आउँदा आउँदै चाहिँ हामीले चाहिँ आज चाहिँ भेडाको बार्बिक्यू यानि कि याङकोची भन्छ कोरियामा, हो त्यो खाने निर्णय गऱ्यौँ।
अब हामी यहाँ याङकुचीको खोजी गर्दैछौँ। टक्क केटाहरू पुरा सर्चिङ हान्दैछ। सधैँ खाने ठाउँमा चाहिँ आज बन्द रहेछ।
यो खुसी हेर्नु त, उताबाट फेरि यताबाट निक्लेको।
That's why we are searching new destination.
Finally हामीले खोजेको खानेकुरा पाइने ठाउँ यानि कि रेस्टुरेन्टमा चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ हामी अर्डर गर्नतिर लाग्यौँ।
जेडी पाइँदैन?
일단 20개 먼저 드릴게.
के हो? पाँचजनाको यति हो? इनफ छ त।
어디서 오셨어?
उरी हो?
응.
नारायण नेपाली ऊ भन्नु नि।
어디?
खारोरी।
하루리? 네. 가로보기는
खाल्छन्?
갈산?
नै
아이고, 멀리 왔네. 선생님 같이
मानु लागो।
갈산
ल भन्नु।
एउटा उताबाट नि हाल है, अहिले निकाल्नु भन्नुभयो कि क्या?
के है?
यो पहिले रेडी गरेर हालिदिएर दिइरहेको क्या। यो माथि नै राख्नु सेकिन्छ नि त
याङकुची भेडाको के हो यो?
मासु।
बार्बिक्यू त हो होइन? बार्बिक्यू टाइपकै त भयो। मसला चाहिँ के हो?
त्यताबाट छैन होला नि त।
बनाउनु पर्यो क्या। यो हेलो
दरो दिनुपर्छ नि त।
दरो दिनुपर्छ यार।
सल्लाहको शुभकामना सबैलाई। अनि हामी पनि खुसी छौँ होइन, धेरै बोनस थाप्यौँ, त्यही भएर यो महँगो महँगो खान लाग्छ।
यो भएन यो।
हेर न ह्याप्पी भएको सबसे धेरै त उहाँले पाउनु
यता के भन्नु छ? केही छैन। ल ठिक छ। 8 लाख बोनस पाउने मान्छेहरू चुपचाप बसेर
साइलेन्ट छ है, हामी 2-4 लाख।
아니, 우리 집 처음이지, 여기 처음이죠.
네, 처음에.
갈산에서 우리 외국 그 친구들이 오는 팀들이 있거든.
네.
우리는
पहिले रेडी गरेर हालिदिएर दिइरहेको क्या। यो माथि नै राख्नु सेकिन्छ।
यसरी आजको खाना खाइसकेपछि चाहिँ हामी एकछिन फेरि पुल हाउसमा गएर दुई चार गेम पुल हानेर घरमा आएर मस्त सुत्यौँ। फेरि भोलिपल्टबाट ड्युटी त्यस्तै सुरु नै भइहाल्यो। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नबिर्सनुहोला। नमस्ते, बाई बाई।